हामीले गाईको गोबरलाई चाहिँ यसरी सदुपयोग गरेका छौँ। यस्तो मजाले आगो बल्छ है। साथीहरू, आज माघ 16 गते शहीद दिवस पनि हो। सम्पूर्ण ज्ञात अज्ञात शहीदप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हामीले घरमा एउटा गाई पालेका छौँ। यो गाईको गोबर हामीले कसरी व्यवस्थापन गर्छौँ र कसरी ऊर्जाको रूपमा प्रयोग गर्छौँ भन्ने कुरा म हजुरहरूलाई आज यो सानो भ्लगबाट देखाउने छु। भिडियो निरन्तर हेर्नुहोला है त। यो गौत चाहिँ हामीले बेला बेलामा यहाँनिर उतानिर कलेक्सन भएको गौतलाई उठाएर राखेको हो। अब यसलाई पहिले खन्याएर अनि गोबर सोर्ने हो। यो ओबानो चाहिँ भरेलाई सोतर हो। हामी गाईको थलो बढाएर सफा गर्छौँ। कतिले बढार्नु हुँदैन पनि भन्नुहुन्छ, तपाईँहरू के गर्नुहुन्छ? मैले गोबर र गहुँ चाहिँ यहाँ हालेँ र पराल सोत्तरहरू अनि यो ग्यासलाई काम नदिने चिजहरू चाहिँ फालिसकेको छु। तपाईँहरूले देखि पनि सक्नुभयो। अब म गोबर घोल्छु। यो गोबर घोल्ने चाहिँ यो एकदमै राम्रो खालको खिया नलाग्ने धातुबाट बनेको हुँदो रहेछ। यो एक वर्ष भइसक्यो, एकदम राम्रो छ। अब यसलाई यसरी गोबरलाई चाहिँ हामीले गाईको गोबरलाई चाहिँ यसरी सदुपयोग गरेका छौँ। मैले यो गत फागुनमा जोडेको हो। यो चाहिँ पोली बायोग्यास हो। यसलाई चाहिँ सिस्टेमा बायो भनिन्छ। यो इन्डियामा बनेको प्रोडक्ट हो। यो मैले गत वर्ष जोडे पछाडि यो बायोग्यासको प्रयोग एकदमै मजाले गर्न पाइएको छ। अर्को हाम्रो ग्यासको सिलिन्डर प्रयोग गर्नु परेको छैन। यो सिलिन्डर प्रयोग गर्नुभन्दा अगाडि चाहिँ एउटा ग्यासको सिलिन्डर हामीले प्रयोग गरिरहेका थियौँ, प्रयोगमा थियो। त्यो सिलिन्डर भर्खर पुसमा सकिएर एउटा मैले नयाँ सिलिन्डर फेरि ल्याएको छु भरेर। अब यो चाहिँ के हो भने यो मङ्सिर पुसमा जाडोमा चाहिँ त्यति धेरै ग्यास हुँदैन रहेछ। पहिले दुईवटा गाई थियो, त्यतिखेर अत्याधिक ग्यास हुन्थ्यो। अहिले गाई एउटा मात्रै छ, त्यसो भए ग्यासको प्रोडक्सन अलिक कम्ती हुन्छ। यो ग्यासमा गोबर घोल्नको लागि चाहिँ गौत र गोबर हालेर यस्तो यस्तो वेस्टहरूलाई चाहिँ, यो ठोस वेस्टहरूलाई चाहिँ यसरी, ठोस फोहोरहरूलाई चाहिँ यसरी निकालेर फाल्नुपर्छ। यसको सिस्टममा चाहिँ के छ भने यो इनलेट हो। यहाँबाट गोबर घोलेर यहाँ पठाइसकेपछि यो बिर्को खोलेर यो पठाइसकेपछि यो प्लास्टिक, यो पोली ब्यागमा जान्छ। त्यही भएर यो पोली ग्यास, बायोग्यास भनेको यो पोली ब्याग, यो प्लास्टिकको थैला मात्रै हो, एकदम टाइट छ, ग्यास छ यहाँ। अनि यो पोली ब्यागमा बढी भएको वेस्ट मेटेरियल्स जुन वेस्ट छ त्यो चाहिँ यहाँबाट आउट हुन्छ। यो प्याक भइसकेको छ, यसलाई सफा गर्नुपर्ने आवश्यकता छ। म यसलाई सफा पनि गर्छु। यहाँ बग्न छोडेको छ। उताबाट हालिसकेपछि बढी भएको पानी सहितको गोबर चाहिँ यहाँबाट निस्किन्छ। यो बन्द भएको रहेछ, यसलाई म खोलेर पनि देखाउँछु अहिले। अनि यहाँ चाहिँ यो लिक्विड नै थुप्रिन्छ, यो मलको रूपमा प्रयोग हुन्छ। यस्तो छ। यो चाहिँ यहाँ पनि एउटा ठुलो गड्डा खाल्टो छ, यहाँबाट झिकेर हामीले यता फ्याल्ने गरेका छौँ। अहिले म फ्यालेर पनि देखाउँछु। यस्तो छ। यो चाहिँ यो सिस्टेमा डट बायो भन्ने यो इन्डियामा बनेको हो, मेड इन इन्डिया लेखिरहेको छ त्यहाँ, हजुरहरू देख्न सक्नुहुन्छ सिस्टेमा डट बायो। यो अनुदान कार्यक्रम अन्तर्गत मैले जोडेको हो। यो तयार भएको ग्यास चाहिँ यहाँबाट यो रेगुलेटरमा आउँछ अनि यो रेगुलेटरबाट चाहिँ यो पाइप हुँदै हाम्रो उहाँ भान्सासम्म जान्छ र यो ठुलो पाइप छ, 1 इन्चको पाइप। अनि यहाँबाट चाहिँ रेगुलेसन गर्ने सिस्टम छ यहाँ, यस्तो छ। यहाँबाट अहिले यो ग्यास अन छ, घरमा उता खाना पाक्दैछ। यसरी यो ग्यास हामीले प्रयोग गर्छौँ। हाम्रो गोबर यसरी प्रयोग गरेर हामीले यो गोबरलाई यसरी ऊर्जाको रूपमा प्रयोग गरिरहेका छौँ। र यो चाहिँ जुन हाम्रो एलपी ग्यास छ, त्यो एलपी ग्यासको प्रयोग पनि हाम्रो घरमा घटेको छ। गत एक वर्षमा लगभग एउटा सिलिन्डर पनि सकिएको छैन। भनेपछि हाम्रो यो वातावरण संरक्षणको लागि पनि ग्रिन इकोनोमीलाई पनि यसले के गर्छ भन्दा प्रवर्धन गरेको छ। यो ग्रिन इकोनोमी प्रवर्धन गर्ने यस्तो बायोग्यासमा चाहिँ सरकारले थप लगानी गरेर हरेक गाई पाल्ने, भैँसी पाल्ने किसानहरूलाई दिन आवश्यक देख्छु म। यसलाई हातले छोइ पनि राख्नु पर्दैन, पन्जा लाएर यो जुन गोबर घोल्ने छ जुन चाल्नी जस्तो, यो प्रयोग भएपछि गरेपछि गोबरलाई छुनु पनि पर्दैन, घोल्न एकदम सजिलो हुन्छ। लगभग यो गोबर तयार भइसकेको छ, म छान्ने काम मात्रै बाँकी छ। यो ठोस कुराहरू नराखिकन यसलाई यसरी छानेर लगभग यो अब फाइन पेस्ट बनिसकेको छ। यसमा चाहिँ गौत र गोबर मात्र छ। अब यो पानी भरिहालेर म यसलाई छोडिदिन्छु। लु त अब यहाँ खोल्ने हो। यो पेस्ट तयार भइसकेको छ, लगभग यो सबै तयार भइसक्यो। लिक्विडमा छ, यो लिक्विड फर्ममा यो पोलीमा जाने हो। अब यो चाहिँ एकैचोटि खोल्यो भने यहाँबाट ओभरफ्लो भएर आउँछ, त्यही भएर बिस्तारो यसलाई यसरी हल्का सारेपछि ल गयो। अब म पुरै खोलिदिन्छु। अब यो यहाँ भएको गोबर गइसकेको छ। अब यसलाई म बन्द गरिदिन्छु। अब यति भएपछि यो टालिएर बस्छ। अब यहाँ थप्दै जाने हो, आज दिनभरि थप्दै जाने हो, अनि भोलि फेरि बिहान यसरी नै हाल्ने हो। यति गरिसकेपछि यहाँ हल्का ग्यास बढिसकेको पनि छ। अब यो गर्मीमा त यो फुलेर यो माथि टपमा आएर ढाडी जस्तो हुन्छ, यस्तो छ। अब यसको म यहाँ आउटलेटलाई सफा गर्छु। यो आउटलेट सफा गर्न चाहिँ यहाँबाट धेरै दिन भयो सफा नभएको, यहाँ आउटलेट यहाँ जमेको छ, यसलाई चाहिँ निकालिदिनु पर्यो। यसरी उताबाट प्रेसरले गर्दा हल्का ठेल्दैछ, यसको ठोसलाई निकालिदिने, यताबाट पनि निकालिदिने। यहाँ छ अब एउटा लौरोको सहायता, यहाँ लौरो हामीले राखिराखेको छ यहाँनिर। अब यो मजाले बगेर निस्किन्छ साथीहरू। अब यो यहाँबाट यतापट्टि आउनुपर्ने, यहाँ बन्द छ, ब्लकेज छ यतापट्टि। यहाँबाट राख्दाखेरि पछाडि तलबाट निस्किनुपर्ने, माथि ओभरफ्लो हुन खोजिरहेछ। अब यसलाई क्लियर गर्न म यसको यो सफा गर्छु। यहाँ बग्न थालिसकेको छ साथीहरू, अलिकति निकालेपछि यहाँबाट पनि बग्न थाल्यो, अघि जाम भएको थियो। साथीहरू यसको इनपुट, यो प्रोसेसिङ र आउटपुट पनि देखिसक्नुभयो। अब कसरी आगो बल्छ, चुलो कस्तो छ अनि भात तरकारी कसरी पाक्छ भन्ने कुरा हजुरहरूलाई देखाउँछु। Let's go. गोबरको काम गर्यो, हात राम्रो छ। भोलि प्रयोग गर्ने। यो थलो यसरी सफा भइसकेको छ, सफा भइसकेको छ।
Under the boughs where the shadows play, the
कक कक कक।
Through the velvet dark, etching patterns, leaving its mark.
यो पोल्छ है मुला।
The roots stretch deep, the earth's gentle sigh, a lullaby sung.
साथीहरू, अघि उताबाट आएको ग्यासको पाइप चाहिँ यो हो, अनि यहाँबाट यो रेगुलेटर हो। यो रेगुलेटर यसरी अन गर्ने। यो चाहिँ यो सिस्टममा बायोले नै दिएको यो बायोग्यासको चुलो हो। चुलो यस्तो छ, एकदम राम्रो मोडर्न चुलो छ, एकदम राम्रो। अब यसलाई चाहिँ यहाँ रेगुलेटर अन गर्ने। यो म्याडम बाल्नु त यसरी। अब हाम्रो म्याडमले बाल्दै हुनुहुन्छ है, यसरी बल्छ है। ल, यस्तो राम्रो बल्छ बायोग्यास। अब हामीले के बसायौँ हामीले म्याडम?
यसमा खाना, यसमा दाल।
दाल, त्यसमा खाना, यसमा दाल। यस्तो मजाले आगो बल्छ है, चट्ट निलो राम्रो। यहाँ दाल पाक्दैछ, अब यहाँ खाना पाक्दैछ। यो पाकेर हामी तरकारी पनि पकाउँछौँ, मजाले पुग्छ। यसलाई फुल बनाउँदा त यसरी धेरै आउँछ है, यसरी। यसलाई यो अझै हाफमा छ, यो मजाले माथिसम्म आउँछ। यहाँ पनि मैले हाफ रेगुलेटर खोलेको छु, एकदम पुरा एक छाक मजाले पाक्छ। कम गरौँ, यसलाई पनि कम गरौँ।
अलिक छोडिदिनु न यो चाहिँ।
यस्तो छ है। साथीहरू, आजको हाम्रो भ्लग कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। एउटा एउटा लाइक पनि क्लिक गरिदिनु होला। आजको लागि thank you very much.